ल महामन्त्रीजी स्वागत छ हजुर। ल यता।
र नेपाली काङ्ग्रेसको महामन्त्री माननीय गगन कुमार थापाज्यूको आगमन यति बेला एवं प्रचार प्रसार विभाग प्रमुख मीन विश्वकर्माज्यूलाई कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विधिगत औपचारिक उद्घाटन हुन लागिरहेको छ। कृपया सम्पूर्ण उपस्थित महानुभावहरू जोरदार तालीद्वारा स्वागत एवं सम्मान व्यक्त गरिदिन लागि अनुरोध गर्दछु।
ल महामन्त्रीजी स्वागत छ हजुर। ल यता।
छौँ र यस कार्यक्रममा हाम्रो प्रमुख अतिथि यो देशका युवाहरूको आशा र भरोसाका केन्द्र एवं नेपाली काङ्ग्रेसको महामन्त्री माननीय गगन कुमार थापाज्यूको आगमन यति बेला स्टेजतर्फ आगमन भइरहेको हुँदा जोरदार तालीद्वारा स्वागत एवं सम्मान व्यक्त गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरू, यस कोशी प्रदेशको प्रथम नेपाल तामाङ संघको अधिवेशन कार्यक्रमको औपचारिक रूपमा अब कार्यक्रम सुरु हुन गइरहेको छ। हाम्रो समयको पाबन्दीलाई ख्याल राख्दै यस कार्यक्रमको केन्द्रबिन्दु एवं यस कार्यक्रमको प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय महामन्त्री माननीय गगन कुमार थापाजीको उपस्थित भइसक्नु भएको छ। अब हामी ढिलो नगरिकन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तामाङ संघको स्थापनासँगै नेपाल तामाङ संघले नेपालको सातै प्रदेश र विभिन्न जिल्लाहरूमा आफ्नो संगठनहरू विस्तार गरी आज नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तामाङ संघको प्रथम अधिवेशन कोशी प्रदेशको इटहरीमा हामी सम्पन्न गराउनका निम्ति उपस्थित छौँ। नेपाल तामाङ संघ छोटो समयमा गठन भई सातैवटा प्रदेशहरूमा आफ्नो गठनको निरन्तर अभियान एवं निरन्तर गठनको यति बेला प्रक्रियामा छौँ। हामी नेपाल तामाङ संघ नेपाली काङ्ग्रेसको भ्रातृ संगठन कोशी प्रदेशको प्रथम ऐतिहासिक अधिवेशन 2082 मा हामी उपस्थित छौँ। म ढिलो नगरिकन यति बेला कार्यक्रमलाई अगाडि बढाउन चाहे। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तामाङ संघ कोशी प्रदेशको प्रथम ऐतिहासिक अधिवेशन 2082 को सभापतिको आसन ग्रहण गरिदिनुका निम्ति नेपाल तामाङ संघ कोशी प्रदेश संयोजक श्री सुभाष तामाङज्यूलाई आफ्नो सभापतित्वको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति नेपाली काङ्ग्रेसका महामन्त्री माननीय गगन कुमार थापाज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति नेपाली काङ्ग्रेस केन्द्रीय सह महामन्त्री श्री भीष्मराज आङदेम्बेज्यूलाई कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं प्रचार प्रसार विभाग प्रमुख मिन विश्वकर्माज्यूलाई कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति नेपाल आदिवासी जनजाति विभाग प्रमुख दिलमान पाखरिन तामाङज्यूलाई कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं कोशी प्रदेश पूर्व मन्त्री प्रदीप कुमार सुनुवारज्यूलाई कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रमको अतिथिको आसन ग्रहण विशेष अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य कल्पना चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य लक्ष्मी खतिवडाज्यूलाई कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। केन्द्रीय अध्यक्ष ओम घरती मगरज्यूलाई कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति नेपाली काङ्ग्रेस कोशी प्रदेश सभापति माननीय उत्तर थापाज्यूलाई कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति नेपाली काङ्ग्रेस प्रदेश महामन्त्री एवं भौतिक योजना मन्त्री भूपेन्द्र राईज्यूलाई कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमकै विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति नेपाली काङ्ग्रेस कोशी प्रदेश सहमहामन्त्री कोशी प्रदेश महामन्त्री उमेश थापाज्यूलाई कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रमकै विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति नेपाली काङ्ग्रेस कोशी प्रदेश सहमहामन्त्री खड्क फागोज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनका निम्ति नेपाली काङ्ग्रेस सुनसरी जिल्ला सभापति केदार भण्डारीज्यूलाई मञ्च उपस्थित भएर आफ्नो अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेस दोलखा जिल्ला कार्य सभापति बर्मा लामाज्यूलाई मञ्चमा उपस्थित भएर आफ्नो अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेस मकवानपुर जिल्ला सभापति बुद्ध लामाज्यूलाई मञ्चमा उपस्थित भएर आफ्नो अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेस सभापति रूपनारायण जबेगीज्यूलाई मञ्चमा उपस्थित भएर आफ्नो अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल तामाङ सङ्घ केन्द्रीय अध्यक्ष श्री रामकृष्ण भुवन तामाङज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनुका निम्ति नेपाली काङ्ग्रेस कोशी प्रदेश प्रमुख सचेतक माननीय गोपाल तामाङज्यूलाई मञ्चमा उपस्थित भएर आफ्नो अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी माननीय मानबहादुर लिम्बूज्यूलाई पनि मञ्चमा उपस्थित भएर अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी माननीय गोविन्द गिरीज्यूलाई पनि मञ्चमा उपस्थित भएर आफ्नो अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेस कोशी प्रदेश सदस्य श्री मित्रसेन योन्जन तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेस बागमती प्रदेश सदस्य चम्पुरत्न तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस कोशी प्रदेश कार्य समिति सदस्य सिजन गुरुङज्यूलाई पनि मञ्च उपस्थित भएर अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस बागमती प्रदेश सदस्य दिवस वर्ग तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेस कोशी प्रदेश सदस्य सूर्य राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनका निम्ति नेपाली काङ्ग्रेस कोशी प्रदेश सदस्य अम्बिका घिमिरेज्यूले पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस कोशी प्रदेश सदस्य कल्पना कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेसकै भातृ सङ्गठन नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ कोशी प्रदेश अध्यक्ष भेषराज फागोज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। फेरि पनि यो लोकतान्त्रिक प्राप्तिका निम्ति विभिन्न ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान व्यक्त गर्ने भएको हुँदा म प्रमुख अतिथि यो सँगसँगै हाम्रो डम्फु टुङ्ना बाजा उहाँहरूलाई पनि कृपया कार्यक्रमप्रति सारिक भइदिनु अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाट यति बेला कार्यक्रमको विधिगत औपचारिक उद्घाटन हुन लागिरहेको छ। कृपया सम्पूर्ण उपस्थित महानुभावहरू जोरदार तालीद्वारा स्वागत एवं सम्मान व्यक्त गरिदिन लागि अनुरोध गर्दछु। त्यसपछि हाम्रो सारस्याङ्गेम डम्फु बाजा टिमलाई पनि मञ्चको अघिल्लो भागमा उपस्थित भइदिन अनुरोध गर्दछु। कार्यक्रमको औपचारिक उद्घाटन यति बेला प्रमुख अतिथिज्यूबाट भइसकेको छ। त्यसपछि उद्घाटनसँगै हाम्रो तामाङको बाजा डम्फु टुङ्ना सहित हाम्रो ताम्बा घान्बोज्यूहरू यति बेला मञ्च उपस्थित भइसक्नु भएको छ। उहाँहरूको सारस्याङ्गेम गीतबाट पनि कार्यक्रमको औपचारिक उद्घाटन नाङसाल बालेर भइसकेको छ। त्यसपछि हाम्रो डम्फुबाट पनि सारस्याङ्गेम कार्यक्रम रहेको छ। सोप्रति सारिक भइदिन अनुरोध गर्दछु।